दर्शकवृन्द नमस्ते। होली पर्वको रौनक र उमङ्गले आम जनमानसमा उल्लास देखिए पनि मुलुकको राजनीति र कूटनीतिक क्षेत्र उत्साहजनक देखिँदैन। राजनीतिक सहमतिको अभावमा स्थानीय चुनावको रौनक सुरु हुन सकेको छैन। संविधान संशोधनको मुद्दा कसरी टुङ्गो लाग्ला त्यो अन्योलै छ। राजनीतिक संक्रमण आफ्नो ठाउँमा छ, यसले मुलुकको परराष्ट्र नीति र कूटनीतिमा असर नगर्नुपर्ने हो, तर यसको सञ्चालन र सन्तुलन पनि खलबलाएको अवस्था छ। राजदूत नियुक्तिदेखि मित्र राष्ट्रहरूसँगको सम्बन्धमा अपनाउनु पर्ने सुझबुझ र जिम्मेवारी बोध पटक्कै देखिँदैन। सीमा नाकामा भारतीय सुरक्षाकर्मीको गोली प्रहारबाट नेपाली नागरिक मारिँदा सरकारले मित्र राष्ट्रसँग निर्वाह गर्नुपर्ने जिम्मेवारी टिथ लाग्दो देखिन्छ। यसै सन्दर्भमा मुलुकको राजनीति र कूटनीतिका सन्दर्भमा उठेका प्रश्न र जिज्ञासाबारे मुलुकको परराष्ट्र मन्त्रीको भनाइ के छ त? आजको फायर साइडमा कुराकानीका लागि हामीले निम्त्याएका छौँ नेपाली कङ्ग्रेसका नेता तथा परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतलाई। परराष्ट्र मन्त्री, welcome to फायर साइड.
धन्यवाद। कुशल।
व्यस्त हुनुहुन्छ?
व्यस्त त हुनै पर्यो, जिम्मेवारी लिएपछि काम गर्नुपर्छ।
विदेश मन्त्री मोस्ट अफ the समय, धेरैजसो समय विदेशमै बिताउनुपर्छ वा विदेश नीतिसँग सम्बन्धित ट्रिपहरू धेरै गर्नुपर्छ। कार्यकाल सुरु भएदेखि नै तपाईँ प्राय प्राय बाहिर नै रहनुहुन्छ।
त्यस्तो भनेर म एकदमै बाहिर धेरै भएको पनि होइन, तर धेरैले चाहिँ बाहिर गएको चाहिँ समाचार पढ्दा रहेछन्, फर्केर आएको चाहिँ त्यति आउँदो रहेछ। यद्यपि जानै पर्ने ठाउँ जानै पर्छ। अब परराष्ट्र मन्त्रालयको काम नै परराष्ट्र सम्बन्धलाई विकसित गर्ने हो। हामीले आफ्नो देशको राष्ट्रिय स्वार्थलाई केन्द्रबिन्दुमा राखेर, राष्ट्रिय आवश्यकताहरूलाई केन्द्रबिन्दुमा राखेर, चाहे चाहिँ बहुपक्षीय संस्थाहरू हुन्, संयुक्त राष्ट्रसङ्घ, विश्व ब्याङ्क लगायतका जति पनि बहुपक्षीय संस्थाहरू हुन्, खास गरेर संयुक्त राष्ट्रसङ्घ र त्यस्तै गरेर चाहिँ द्विपक्षीय देशहरू जुन हाम्रो सम्बन्ध छ, खास गरेर जोसँग हाम्रो परम्परागत सम्बन्ध छ, छिमेकी देशहरू छन्, जोसँगको सम्बन्धले हाम्रो राष्ट्रिय जीवनमा चाहिँ महत्त्व राख्छ, ती देशहरूसँग हामीले आवश्यकता अनुसार हामीले मिटिङ गर्नुपर्छ, आफ्ना कुराहरू राख्नुपर्छ। त्यस्तै गरेर चाहिँ कतिपय चाहिँ मल्टिल्याटरल फोरमहरू हुन्छन्, कन्फरेन्सहरू हुन्छन्, नेपालको भ्यू पोइन्टहरू हामीले राख्नुपर्छ, त्यो हाम्रो चाहिँ काम हो। तर हामी के कुरामा स्योर हुनुपर्छ भने हाम्रो राष्ट्रिय आवश्यकताहरू के हुन्, स्वार्थहरू के हुन् र कन्टेम्पोररी अहिले चाहिँ समसामयिक जुन बदली
तर पब्लिक जबमा बसिसकेपछि तपाईँले गर्नुपर्ने औपचारिक आफ्नो निर्वाह गर्नुपर्ने भूमिका छ, त्यतातिर त खासै प्रश्न उठ्दैन। तर परराष्ट्र मन्त्री भइसकेको मान्छे विदेशमा सम्पर्क समितिको निम्ता पनि भ्याइदिएको छ, सांस्कृतिक कार्यक्रमहरूमा पनि भाग लिन गइदिएको छ, अथवा महोत्सवहरूमा, त्यो परराष्ट्र मन्त्रीले निभाइरहनु पर्ने भूमिका होइन भन्ने क्रिटिसिजम त स्ट्रङै हो नि।
त्यो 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 पनि मलाई लाग्छ त्यो जायज छैन। किनभने जब तपाईँ कुनै देशको द्विपक्षीय मिटिङमा जानुहुन्छ अथवा बहुपक्षीय मिटिङमा जानुहुन्छ, कन्फरेन्समा जानुहुन्छ, त्यसपछि सँगसँगै तपाईँले कुनै त्यहाँ नेपालीहरूको चाहिँ ठुलो जमात छ। अहिले विदेश नीतिको कुरा गर्दा हाम्रो जुन नेपाली डायस्पोरा छ, ठुलो सङ्ख्यामा विदेशमा छन्, तिनीहरूलाई पनि कसरी चाहिँ नेपालको हितमा प्रयोग गर्ने, कतिपय त्यहीँका नागरिक छन्, कुनै चाहिँ एउटा चाहिँ रेजिडेन्सीमा छन्, कुनै अझै एउटा विद्यार्थीहरू अरू हिसाबले चाहिँ होलान्। भनेपछि त्यो सम्बन्धलाई पनि हामीले विकसित गर्नुपर्छ। तिनीहरू पनि वास्तवमा हाम्रा चाहिँ अनौपचारिक दूतहरू, नेपाललाई चिनाउने, नेपालको स्वार्थलाई चाहिँ प्रमोट गर्ने चाहिँ सङ्घ संस्था हुन्, चाहे चाहिँ सम्पर्क समिति हो, चाहे चाहिँ गैर आवासीय एनआरएन हो। त्यसकारण त्यसमा एउटा साइड इभेन्टको रूपमा कुनै उसमा चाहिँ पुग्दाखेरि
तर चर्चामा रहेको क्रिटिसिजम, पब्लिक पोजिसनमा बसेपछि क्रिटिसिजम त it's part and parcel. तर भेमेन्टली भन्ने हो भने परराष्ट्र मन्त्रालयको कार्यभार सम्हालिसकेपछि तपाईँले दुईटा विशाल छिमेकी मुलुकहरूको चेपोमा परेको मुलुक हौँ। भिजिटकै कुरा गर्दाखेरि भिजिटलाई नै एउटा चाहिँ मापनको चाहिँ नि एउटा यादस्टिक मान्ने हो भने तपाईँले भारत 4-5 चोटि भ्रमण गरिसक्नुभयो, चिनमा तपाईँले अहिलेसम्म पाइला टेक्नु भएको छैन भन्ने क्रिटिसिजम त यो नेपाली डायस्पोरा भन्दा त फरक किसिमको क्रिटिसिजम हो नि।
अब मेरो के छ भने जुन नेपालको हाम्रो परराष्ट्र सम्बन्ध छ, दुईटा छिमेकी मुलुकलाई हामीले चाहिँ उच्च प्राथमिकतामा राखेका छौँ सम्बन्धमा। त्यसमा दुई मात्रै छैन कि परम्परागत रूपमा पनि हाम्रो प्राथमिकतामा पर्थ्यो। अहिले जुन उनीहरूको चाहिँ एउटा आर्थिक र अरू हिसाबले पनि एउटा चाहिँ ग्लोबल लेभलमै उहाँहरूको जुन चाहिँ दुवै देशको चाहिँ पोजिसन बढेको छ, त्यस अर्थमा पनि कसरी हामीले दुवै देशसँगको राम्रो सम्बन्धबाट नेपालले चाहिँ फाइदा उठाउने, यो हाम्रो चासो र चिन्ताको विषय हो। त्यसकारण दुईटै देशको सम्बन्धलाई हामीले उच्च प्राथमिकता दिन्छौँ। जहाँसम्म भिजिटको नम्बरको कुरा तपाईँले गरिरहनु भएको छ, एउटा सन्दर्भ भारतसँग नेपालको प्रधानमन्त्री चाहिँ भिजिट गर्ने सन्दर्भ चाहिँ भयो। त्यो सन्दर्भमा चाहिँ तयारीको लागि परराष्ट्र मन्त्रीले जानु पर्यो, त्यसपछि चाहिँ प्रधानमन्त्रीसँग जानु पर्यो, त्यसपछि गोवा त्यो चाहिँ बिमस्टेक र त्यो ब्रिक्सको चाहिँ कम्बाइन त्यो ती it happen to be in India, त्यस कारण त्यसमा चाहिँ जानु पर्यो। र चाहिँ हाम्रो चाहिँ मन्त्री स्तरीय दुई पक्षीय संयन्त्र छ, त्यसको चाहिँ एनुअल बैठक हुन्छ, पोहोर साल यहाँ भएको थियो, त्यहाँ हुनु थियो। र धेरै विषयवस्तुहरू छन् भारतसँग, र ती विषयवस्तुलाई सकेसम्म चाहिँ समस्याहरूलाई चाहिँ कम गर्दै लानुपर्ने, सम्बन्ध विकसित गर्नुपर्ने कुराहरू थियो, त्यो अर्थमा पुगे भनेपछि त्यो चाहिँ बिना कारण त्यहाँ गएको होइन। त्यस्तै गरेर चिनसँग कुरामा चिनका धेरै चाहिँ उच्च स्तरीय प्रतिनिधिमण्डलहरू भेट भइराखेका छ। भारतमै भए पनि चिनका राष्ट्रपतिसँग चाहिँ भेट भयो र फेरि पनि हामी चाहिँ हाम्रो तर्फबाट पनि सचिव स्तरीय संयन्त्र छ, होइन चित्त बुझाएको छैन।
तर त्यतिकोले चित्त बुझाउनु एउटा सोभरन देशका लागि, फर इक्जाम्पल यो तपाईँहरूको सरकारभन्दा अगाडिको सरकार गिर्ने समय ताका चीनका राष्ट्रपतिले नेपाल भ्रमण गर्ने भन्ने कुरा जोरसोरले सुनिएको थियो र कतिपय ठाउँमा त it's even stipulated date मात्रै बाँकी छ, it is on the pipelines भन्ने थियो। तपाईँले कार्यकाल समातिसकेपछि त्यसको न कतै चर्चा छ कि that was good enough, त्यो meeting in Goa was good enough.
अनि यस्तो भयो यसमा अब अवश्य नै होइन, अवश्य नै होइन। हामीले गोवामै के भनेको थियौँ भने हाम्रो प्रधानमन्त्रीजीले मैले कि हामी चाँडोभन्दा चाँडो चिनका राष्ट्रपति महोदय नेपालमा चाहिँ भ्रमण भएको हामी चाहिँ हेर्न चाहन्छौँ भनेर हामीले भनेका थियौँ। र राष्ट्रपतिजीले त्यस बेलामा चिनका राष्ट्रपतिजीले स्पष्ट रूपमा उहाँले के भन्नुभयो भने जुन ट्रान्सलेसन भएको छ, I will come to Nepal, I will come very soon र कन्भिनियन्ट टाइम भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको। अब ठुलो देशको राष्ट्रपति, उहाँको धेरै खाले चाहिँ व्यस्तताहरू हुन्छ हाम्रोभन्दा ज्यादा, त्यसकारण
फेरि आजभोलि अब यसलाई जति सुगर कोट गरे पनि परराष्ट्र मन्त्रीज्यू, कि यो एउटा चिनको अहिलेको गभर्मेन्ट र अहिलेको डिप्लोमेटिक ह्यान्डलिङ प्रति चिसो मन हो,
एकदमै होइन, एकदमै होइन। हामीले जति पनि चिनबाट आएको डेलिगेसन छ अथवा राष्ट्रपतिसँग हाम्रो कुराकानी भयो, हामी चिनसँग सम्बन्धलाई उच्च प्राथमिकता दिएको छु। मैले पब्लिकली भनेको छु, बाइलेटरल मिटिङमा भनेको छु, भारतसँगको सम्बन्ध चिनको सट्टा होइन, चिनसँगको सम्बन्ध भारतको सट्टा होइन,
तर आवश्यक ब्यालेन्स त लुज भइरहेको छ नि।
होइन, छैन, एकदमै छैन, एकदमै छैन।
हाई लेभल डेलिगेसन्सहरूको तपाईँले कुरा गर्नु, तर हाइएस्ट लेभलमा आदान प्रदान हुन सकेको छैन।
त्यही त मैले हामीले भनिराखेका छौँ, हामीले यो दुई पक्षीय सचिव स्तरीय संयन्त्र छ, बैठकको लागि हामीले अनुरोध पठाएका छौँ, पठापठाएकै छौँ र उहाँले 20-21 तारिकको लागि चाहिँ तय गर्नुभयो यहाँ आउने भनेर, फेरि के व्यस्तता पऱ्यो भनेर चाहिँ अहिले चाहिँ फेरि चाहिँ पोस्टपोन गर्नु पऱ्यो भनेर चाहिँ आएको छ। अहिले चाहिँ के छ भनेदेखि बुवा फोरममा चाहिँ र त्यसपछि राष्ट्रपति, चिनका राष्ट्रपतिसँग पनि भेट्ने गरेर त्यो पनि एउटा कुराकानी, यद्यपि यो चाहिँ तय भइसकेको छैन, प्रधानमन्त्रीले भिजिट गर्ने कुराहरू चाहिँ आएको छ, यसले चाहिँ एउटा चाहिँ औपचारिक स्वरूप चाहिँ ग्रहण गरिसकेका छैन। मैले पनि म जतिसुकै बेलामा पनि भिजिट गर्न चाहिँ तयार छु र त्यसै राष्ट्रपतिको नेपाल भ्रमणकै सिलसिलामा चाहिँ यो चाहिँ तयारीको लागि पनि भिजिट गर्न तयार छु।
तर छिमेकी भइसकेपछि परराष्ट्र मन्त्री एउटा प्रोटोकलको कुरा आफ्नो ठाउँमा होला, कुनै पनि बाइल्याट्रल भिजिट्सहरूमा होस्ट कन्ट्रीको इन्भिटेसन आएपछि यहाँको डिग्नेटरिज जाने एउटा चलन होला, तर छिमेकीको नाताले as a small neighbour can't be knock at doors कि I want to come see you,
बाइल्याटरलको मिटिङ होइन, नै हामीले त्यो पटक पटक चाहिँ त्यो कुराहरू चाहिँ भनेका छौँ।
किन सुनिँदैन त?
त्यो तयारीको लागि हामीले बाहिर चाहिँ पटक पटक चाहिँ मैले चाहिँ जान चाहेको छु या गर्न चाहन्छु भनेर चाहिँ भनिरहने कुराहरू होइनन्।
डिप्लोमेटिक लेभलमा यी कुराहरू चाहिँ कम्युनिकेटहरू चाहिँ भएको छ। र त्यो
कतिवटा अलरेडी ड्राफ्टेड सम्झौताहरू पनि अलपत्र छ, साइन हुन सकेन भन्छन्
यसमा यस्तो छ, होइन यसमा चाहिँ अल्पत्रको कुरो होइन। यहाँ के कसरी यहाँ चाहिँ कुराकानी आउँछ भने जस्तो ओलीजी प्रधानमन्त्री हुँदाखेरि चाहिँ केही समझदारीहरू भएछ, इन प्रिन्सिपल ब्रोड समझदारीहरू हुन्।
चीनसँग।
त्यो कार्यान्वयन भनेको चाहिँ लामो प्रोसेस हो। जस्तो चाहिँ रेलवे हामी चाहिँ कनेक्टिभिटी गर्ने भनेर एउटा समझदारी गर्न सजिलो छ, तर रेलवे नै त्यो इम्प्लिमेन्ट कार्यान्वयन गरेर त्यो बन्नलाई चाहिँ it will take years नि।
तर होइन, तर एट the same time इन्डियाका रेल मन्त्री आएर चाहिँ नि अब म दिल्ली र कलकत्ताबाट काठमाडौँ जोड्छु भनेर भनिदिनु भयो।
तर सुन सुन त्यो उहाँले पनि भनेन हो, उहाँले पनि भनेन हो, त्यो चाहिँ अहिले उसो भए उहाँले त्यही त सुन न, होइन
सो त्यो हु कम्स फर्स्ट भन्ने कुरामा चाहिँ नि दुईटा छिमेकीहरू बिचमा तछाड मछाड छ, हामीले ह्यान्डल गर्न सकेनौँ।
होइन उहाँले पनि भन्नुभयो त्यो चाहिँ तत्काल बनिहाल्छ, बन्दैन नि, त्यसको लागि टाइम लाग्छ। चिनसँगको रेललाई, नेपाल चिन जोड्ने रेललाई हामीले उच्च प्राथमिकता राखेका छौँ, सडकहरूलाई उच्च प्राथमिकतामा राखेका छौँ। कोदारी चाहिँ बन्द थियो, हामीले चाहिँ भने कि यो चाहिँ खोल्नु पर्यो, यो दुईवटा जुन राजमार्ग छ अरू नाका पनि खोल्नु पर्यो, यसलाई चाहिँ 12 महिना चल्ने हिसाबले चाहिँ फराकिलो गरेर चाहिँ बनाउनु पर्यो भनेको छौँ।
इन अ नटसेल तपाईँ नेपालको परराष्ट्र मन्त्रीका नाताले तपाईँ नेपाल र भारत, नेपाल चीन बीच जुन सम्बन्धको सन्तुलन हुनुपर्ने थियो त्यो सन्तुलित सम्बन्ध नै हामी अवलम्बन गरेर अगाडि बढिरहेका छौँ भन्ने कुरामा ठोकुवा गर्न सक्नुहुन्छ?
र उहाँहरूले चाहिँ अब चाहिँ खोल्ने बल्ल कुरा गरिरहनु भएको छ। एकदमै एकदमै ठोकुवा। चिनसँगको सम्बन्धका आफ्नै विषयवस्तुहरू छन्, भारतसँगका सम्बन्धका आफ्नै विषयवस्तुहरू छन्, त्यसको चाहिँ विशेषता, त्यो प्रकार, आकार फरक फरक छन्। चिनसँगका सम्बन्धका जे विषय, खास गरेर कनेक्टिभिटीका इस्युजहरू, व्यापारका इस्युहरू, पारवनका इस्युहरू चिनसँग छ।
तर त्यो ब्यालेन्स, त्यो तराजुमा राख्दाखेरि त त्यस्तो देखिँदैन नि।
होइन होइन होइन
फर इक्जाम्पल, यतिका डिप्लोमेटिक भोइड्सहरू रहँदा रहँदै नेपाल र चीन बीच जोइन्ट मिलिट्री एक्सर्साइजको कुरा पनि बिचमा निस्क्यो, त्यो कुन स्टेजमा पुगेको छ?
होइन, जस्तो चाहिँ अहिले भर्खरै अब केही समयमा चिनका चाहिँ रक्षा मन्त्री आउँदै हुनुहुन्छ, त्यसपछि चाहिँ त्यो चाहिँ ट्रेनिङ, त्यो एक्सर्साइज भनेर फेरि चाहिँ यसलाई चाहिँ ठुलो के के नै स्केलमा हुन थाल्यो भन्ने होइन। त्यो जुन चाहिँ एउटा चाहिँ हाम्रो द्विपक्षीय ऊ छ त्यसमा त्यो पनि हुँदैछ, त्यो त कुनै चाहिँ हामीले चाहिँ नगर्ने नहुने भन्ने चाहिँ केही कुरा गरेका छैन। त्यसकारण जे कुरो बाहिर आएका छन् यो अतिरञ्जित किसिमबाट हामीले चिनसँग चाहिँ गर्न नखोजेको। जस्तो तपाईँलाई म एउटा उदाहरण दिन्छु, धेरै चाहिँ मिडिया प्रचारबाजी भयो कि मङ्गोलियाको चाहिँ विदेश मन्त्रीलाई किन त्यही बेलामा चाहिँ पोलिट ब्युरो मेम्बर चाहिँ उच्च डेलिगेसन चिनको आउँदा एकै दिन किन पारियो भन्नेसम्म चाहिँ एकदम व्यापक रूपमा आलोचना भयो। म छक्क परेँ। 3 महिना अगाडि नै युएनमा म चाहिँ जाँदाखेरि मङ्गोलियाका विदेश मन्त्रीले आउने कुरा गर्नुभयो र हामीले इन्भाइट, अनि
होइन, त्यसो त तपाईँकै पार्टी प्रेसिडेन्टले गोवामा गएर दलाई लामाका प्रतिनिधिलाई पनि भेट्नुभयो भन्ने कुरा पनि आयो, एउटै फोरम सेयर गर्नुभयो भन्ने कुरा पनि भयो।
अब यो पनि सरासर गलत हो, उहाँले भेट्नै भएको छैन। अब कस्तो स्थिति छ भने कहिले काहीँ चाहिँ नभएको कुरा पनि गरेकै होस् भएकै हो भनेर चाहिँ सुन न,
ओफिसियली ह्यान्डसेक नगरे तापनि एउटै फोरम त सेयर भएको तस्बिरहरू त सार्वजनिक भयो नि।
तस्बिर तपाईँले चाहिँ अडियन्समा को कहाँ बसिराखेको छ, अब कोही अडियन्समा आएर बस्यो भनेदेखि त्यहाँबाट चाहिँ छोडेर चाहिँ हिँड्नु मिल्छ? तर चाहिँ उहाँले मेन कुरा त चिनसँगको सम्बन्धलाई हामीले चाहिँ कसरी हेरेका छौँ नेपाली काङ्ग्रेसले र यो सरकारले कसरी हेरेका छ, त्यो पो महत्त्वपूर्ण कुरा हो। हामीले नेपाली काङ्ग्रेस नेपाल के अरे चिन एक नीति र यो तिब्बत चाहिँ चिनको एउटा चाहिँ हिस्सा हो भन्ने कुरामा निरन्तर रूपमा हाम्रो चाहिँ कन्सिस्टेन्ट पोलिसी छ, हाम्रो पार्टीको, हाम्रो सभापतिको र पहिलादेखि नै छ। र बीपी कोइरालाले नेपाल र चिनको सम्बन्धको चाहिँ स्ट्रङ फाउन्डेसन खडा गर्नुभएको भनेपछि त्यसैलाई हामीले फलो गरिराखेका छौँ। तर एउटा
तर यदि हिस्टोरिकल अकाउन्ट्सहरूलाई उत्खनन गर्ने हो भने पनि परराष्ट्र मन्त्रीज्यू, अहिले तातो घटनाको रूपमा कञ्चनपुर घटनालाई ल्याउँ। त्यहाँनिर भारतीय सुरक्षा फौजको गोलीबाट एकजना नेपाली नागरिकको निधन भयो।
त्यसमा त हामीले तत्कालै
त्यति बेलाको डिप्लोमेटिक ह्यान्डलिङहरूमा यस्ता मिसएप्सहरूमा जुन देशबाट गल्ती भएको छ त्यो देशले माफी मागेका दृष्टान्तहरू पनि, क्षतिपूर्ति समेत पनि तिरेका चाहिँ नि दृष्टान्तहरू छन्। Where did we go wrong?
हामीले रङ कहीँ गएको छैनौँ। हामीले आफ्ना कुराहरू जसरी त्यस बेलामा राखेका थियो। त्यस बेलाको सरकार बीपी कोइरालाको सरकारले जुन बेला जसरी राख्नु भएको थियो, अहिले पनि हामीले त्यसै गरी ती कुराहरू राखेका छौँ। हामीले स्पष्ट ढङ्गबाट भनेका छौँ, भारतीय सुरक्षाकर्मीको गोलीबाट नेपाली नागरिकको चाहिँ मृत्यु भयो। यो कुरा मैले तत्कालै त्यस बेलामा चाहिँ उप प्रधानमन्त्रीले पनि कुरा गरेर चाहिँ गर्नुभयो। मैले परराष्ट्र मन्त्री सुषमा स्वराजजीसँग चाहिँ कुरा गरेँ, त्यसको पृष्ठभूमिसहित कुन कन्टेक्स्टमा त्यो चाहिँ त्यहाँ एउटा चाहिँ तनावको स्थिति सिर्जना भयो। कलभर्ट जुन चाहिँ के छ भनेदेखि हाम्रै भूमिमा पर्ने त्यो कलभर्ट हो, तैपनि त्यसलाई चाहिँ यो विवादित छ भन्ने स्थिति आयो। पछि एउटा सहमति बन्यो, बनाउने सहमति बन्यो,
होइन, तर परराष्ट्र मन्त्रीज्यू, घटना सानो हुनसक्छ तर त्यसबाट भएका दुर्घटनाहरू त त्यति साना छैनन्। तर जुन किसिमको ह्यान्डलिङ लैनचौर स्थित भारतीय राजदूतावास, नेपालमा रहेको राजदूतावासले पहिले आफ्नो एउटा स्टेटमेन्ट निकालेर भारतीय सुरक्षा फोर्स
त्यसलाई हामीले कहाँ स्वीकार गरेका छौँ? हामीले त स्पष्ट रूपमा भनेका छौँ, त्यहाँबाट आयो स्थानीय तहमा चाहिँ स्टेटमेन्ट आयो, हामीले तत्कालै भन्यौँ नि, जब सारा सूचना, जब म चाहिँ गृह मन्त्रालयमै छु, गृहमन्त्रीसँग त्यहाँ चाहिँ सबै सुरक्षा निकायका प्रमुखहरू त्यहाँ बसेका छन्।
गोली चलेको छैनसम्म पनि भनिदियो।
हामीले त यस्तो चिजमा भेरिफाइड गरेर, खास गरेर चाहिँ दुई देशको बिचमा हामी चाहिँ हचुवामा भन्नु मिल्दैन, त्यसकारण हामीले सबै सुरक्षा गर्ने, त्यहाँ हामीले तत्काल फोन गरेर सांसदहरू जो चाहिँ स्थलमै छन्, अरू चाहिँ जनप्रतिनिधिहरू, उनीहरूसँग पनि क्रस चेक गरेर सम्पूर्ण हिसाबले क्रस चेक गरेर एउटा नतिजामा पुगिसकेपछि यो चाहिँ भारतीय सुरक्षाकर्मीबाटै यो भएको हो भनेपछि हामीले गृहले तत्काल चाहिँ स्टेटमेन्ट दियो, तत्काल कुरा चाहिँ भारतीय समकक्षीसँग भयो। त्यसपछि चाहिँ मैले फेरि चाहिँ भोलिपल्ट फेरि सुषमाजीसँग कुरा गरेँ, उहाँले पनि अत्यन्त यसलाई चाहिँ मैले जहाँसम्म महसुस गरेँ उहाँसँग कुराकानीबाट अत्यन्त गम्भीर रूपमा लिनुभयो। किन यो नेपाल यो चाहिँ यत्रो एउटा मित्र राष्ट्र नेपाल यसै बिचमा यस्ता घटनाहरू चाहिँ दोहोरिन्छन् भनेर उहाँले भन्नुभयो र यसलाई हामीले गम्भीर रूपमा लिन्छौँ र सम्बन्धित यो सुरक्षा निकायलाई तत्काल यो चाहिँ के छ भनेदेखि सामान्यीकरणदेखि लगायत यसको चाहिँ
तर पब्लिकमा पब्लिक ह्युमन क्राई जुन आएको छ, यो घटना घटिसकेपछि, इस्टाब्लिस भइसकेपछि, तपाईँले तपाईँका समकक्षी भारतीय समकक्षीसँग फोन वार्ता गरिसकेपछि एउटा पब्लिक ह्युमन क्राई चाहिँ के छ, नेपालले मृत जो व्यक्ति नेपाली छन् उनका लागि क्षतिपूर्तिको माग गर्नुपर्छ र भारतले त्यो भएको घटनाप्रति माफी माग्नुपर्छ।
मैले क्षतिपूर्तिमा सुन न, क्षतिपूर्तिमा त कहाँ भने म त हामीले त के भनेर लेखेर दिएका छौँ थाहा छ? डिप्लोमेटिक नोट हाम्रो यो चाहिँ एक्टिङ राजदूत भारतको राजदूत नेपाल स्थित मार्फत हामीले स्पष्ट रूपमा यो भारतीय सुरक्षाकर्मी गोलीबाट चाहिँ मारिएका हुन् नेपाली नागरिक, यसको चाहिँ छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्छसम्म भनेका छौँ। त्यो क्षतिपूर्तिभन्दा पनि अगाडि गएर हामीले बोलेका छौँ, योभन्दा चाहिँ भन्ने के हो हामीले? त्यसकारण यो कुरालाई हामीले चाहिँ फल
त्यो डिप्लोमेसीमा माफी मागिन्छ कि मागिँदैन? यदि हाम्रो तर्फबाट त्यस्तो कुनै अप्रिय घटना भएको छ र हामी as a part and parcel of the event हामीले डिप्लोमेटिकली माफी माग्न पर्छ कि पर्दैन?
होइन होइन, हामीले कुनै पनि पक्षले त्यसमा गल्ती भएको छ भनेदेखि त्यसमा गल्ती भयो र यो चाहिँ हामी अब दोहोऱ्याउँदैनौँ भनेर भन्दाखेरि चाहिँ कोही पनि सानो ठुलो हुँदैन, त्यो चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। र हामीले चाहिँ स्ट्रङ्गेस्ट टर्ममा यी कुराहरू चाहिँ राखेका छौँ डिप्लोमेटिक लेभलबाट। र यसको चाहिँ समाधान पनि हामीले चाहिँ सडकमै यसलाई चाहिँ धेरै इस्यु बनाउनुभन्दा कूटनैतिक टेबलमै आफ्नो कुराहरू चाहिँ होइन, कूटनैतिक टेबलमा राख्नुपर्ने कुरा राखिएन भने अवश्य पनि उठ्छ, उठ्नुपर्छ, हामीले राखेका छौँ। अहिले उप प्रधानमन्त्रीजी एउटा चाहिँ काउन्टर टेरोरिजम मिटिङमा भारत जाँदै हुनुहुन्छ आजै बेलुका, उहाँलाई पनि मैले यो हामीले आज पनि बसेका थियौँ, यो सीमा का चाहिँ जुन चाहिँ नापी विभागका सब ल्याएर अघि भर्खर म ती गृह मन्त्रालयबाट आएँ, त्यसको के स्थिति हो, त्यसको समेत कुन पृष्ठभूमिमा यो भयो, त्यसो यो फेरि अहिले पनि तपाईँको चाहिँ बाइल्याटरल मिटिङ भयो भने अवश्य पनि उहाँले चाहिँ यसका कारणले पनि समय लिनुहुन्छ र अवश्य पनि होला, त्यो उसमा पनि यो चाहिँ राख्ने भनेर चाहिँ हामीले भनेका छौँ।
बाइल्याटरली अझ यो हाम्रो केस पुस हुन्छ त्यसो भए यो भिजिटमा पनि।
त्यस कारण हाम्रो तर्फबाट आफ्ना कुराहरूलाई काहीँ पनि
परराष्ट्र मन्त्रीज्यू, तपाईँ नै यहाँ आइसकेर तपाईँले हामीलाई यतिका धेरै एफर्ट्सहरू भइरहेको छ नेपालका तर्फबाट भनिरहँदाखेरि हामीले अविश्वास गर्ने कुरा त आउँदैन, तर डिप्लोमेटिकली तपाईँले आफ्ना समकक्षीसँग टेलिफोनमा वार्ता गर्नुभयो, अन्य डिप्लोमेटिक नोट्सहरू पनि आदान प्रदान भइरहेका छन्। तर तपाईँकै प्रिडिसेसर्सहरू, भूतपूर्व परराष्ट्र मन्त्रीहरू डिप्लोमेटिक ह्यान्डलिङलाई लिएर बडा क्रिटिसिजममा उत्रिरहनु भएको छ।
होइन, मलाई I don't know उहाँ भइदिएको भए चाहिँ उहाँले चाहिँ योभन्दा फरक
एउटा दृष्टान्त दिन चाहन्छु, नेपालका प्रधानमन्त्रीलाई भारतका प्रधानमन्त्रीले एउटा टेलिफोन उठाएर फोन गर्न नसक्ने स्थिति भनेको हामीलाई नपत्याएर हो कि एउटा सुरक्षा सल्लाहकारले प्रधानमन्त्रीलाई फोन गर्नु कुन डिप्लोमेसी हो?
यसमा यस्तो हुन्छ क्या कहिलेकाहीँ भूषणजी, कहिलेकाहीँ मूल कुरो चाहिँ हामीले भन्न खोजेको कुरा के छ त्यो गराउने कुरा महत्त्वपूर्ण हुन्छ क्या। जहिले पनि तपाईँले चाहिँ आफ्नै समकक्षी मैले चाहिँ तत्काल भेटिनँ भनेदेखि कुरै नराख्ने भन्ने हुँदैन। अब हिजो चाहिँ देङ स्याओपिङ कति 11औँ तहमा हुनुहुन्थ्यो, अमेरिकाका राष्ट्रपतिले समेत पहिला उहाँलाई खोज्नुहुन्थ्यो, उहाँको त्यो थियो। तर त्यो भनेर चाहिँ त्यहाँ मोदीजी चाहिँ कम उहाँ नै हो त्यहाँको सर्वेसर्वा कार्यकारी प्रमुख, र हामीले चाहिँ कुरा प्रधानमन्त्रीले कुरा गर्ने उहाँसँगै हो। तर पनि कुनै बेला तत्कालै चाहिँ त्यो कहाँ कतै पुगेको कारणले चाहिँ भेट हुँदैन भनेदेखि जो चाहिँ सम्भव छ जसबाट ती कुराहरू चाहिँ पुग्दछ त्यहाँ त कुरै गर्न मिल्दैन, हुँदै हुँदैन भन्ने चाहिँ मलाई लाग्दैन। मूल कुरो चाहिँ हामीले आफ्ना कुराहरूलाई चाहिँ स्ट्रङ्गेस्ट टर्ममा त्यहाँ पुऱ्याउँछौँ कि पुऱ्याउँदैनौँ, आधारसहित भन्छौँ कि भन्दैनौँ, त्यो महत्त्वपूर्ण कुरा हो।
प्रभावित क्षेत्र र आम जीवन, नेपाली जनजीवनले चित्त बुझ्दो एउटा निकास यो पर्टिकुलर घटनामा कहिलेसम्म सुन्न पाउलान् जस्तो यहाँलाई लाग्छ एज अ परराष्ट्र?
हामीले यसलाई चाहिँ कूटनैतिक हाम्रो चाहिँ पहल भइ नै राखेको छ। हामी उहाँहरूले यसको चाहिँ जुन पोस्टमर्टम रिपोर्टहरू जुन नेपालमै पोस्टमर्टम भएको छ त्यसको आओस् भन्नुभएको छ। यद्यपि हामीलाई लाग्छ किनभने स्पष्ट रूपमा त्यताबाट चाहिँ गोली चल्या हुनाले अब अरू चाहिँ त्यसको चाहिँ डिटेलको लागि त्यो आवश्यकता होला, तर चाहिँ यहाँबाट भयो भन्ने त्यो एक्नोलेज गर्नको लागि चाहिँ समस्या हुन नपर्ने हो। तर पनि उहाँहरूले चाहिँ त्यसको चाहिँ आओस् भन्ने चाहिँ कुरा गरिरहनु भएको छ र यो चाहिँ अनफर्चुनेट हो भन्ने कुरा चाहिँ आइसकेको छ। अनफर्चुनेट हो भन्नुको अर्थ कि हाम्रै भित्रकै आफ्नै कुरा थियो भने त यस्तो घटनाहरू हाम्रो बिचमा धेरै भइरहेका हुन्छ, त्यहाँ उताबाट अनफर्चुनेट भन्नुपर्ने आवश्यकता हुँदैन। भनेपछि त्यो अप्रत्यक्ष चाहिँ एक्नोलेजमेन्ट चाहिँ भएको जस्तो मैले महसुस गरेको छु। तर हामीले स्पष्ट रूपमा यो आओस् भन्ने हामी चाहन्छौँ।
किन वान्स बिटन ट्वाइस साई, योभन्दा अगाडि तपाईँहरू सरकारमा रहनुभन्दा अगाडिको सरकारका बखत नेपालले छिमेकी मित्र राष्ट्र भारतबाट घोषित अघोषित नाकाबन्दी नै बेहोर्नु पर्यो, त्यसलाई पनि खासै एक्नोलेज अन्तिमसम्म पनि गरिएन।
हामीले कसरी जब हाम्रो सरकार आयो हामीले चाहिँ के रूपमा हेऱ्यौँ भनेदेखि हामीले चाहिँ अब अगाडि बढ्ने कुरा गरौँ, यस्ता कुराहरू चाहिँ भविष्यमा नदोहोरियोस्। कहिलेकाहीँ के हुन्छ भने ती कुराहरू चाहिँ कोट्याइराख्यो भने झन् चाहिँ के छ भने अगाडि बढ्ने बाटो चाहिँ सुनिश्चित त्यो गाह्रो अप्ठ्यारोहरू चाहिँ अझै कायम रहन सक्छन्। त्यसकारण हामीले सम्पूर्ण हाम्रो फोकस के थियो भनेदेखि अब चाहिँ जुन चाहिँ दुई देशको बिचमा एउटा तिक्तता विविध कारणले उत्पन्न भयो त्यो उत्पन्न चाहिँ नहोस् र हाम्रो सम्बन्ध एउटा चाहिँ विश्वासको आधारमा विकसित होस् र आफ्ना कुराहरू नेपालमा नै एउटा के समस्या छ भने हामी धेरै कुराहरू सडकमा राख्न हामी अत्यन्त लालायित हुन्छौँ, तर सम्बन्धित कूटनैतिक टेबलमा चाहिँ हामी चाहिँ राख्दैनौँ। त्यो हाम्रो चाहिँ के छ भने दुर्भाग्यपूर्ण कुरो छ। त्यसकारण हामीले चाहिँ कूटनैतिक टेबलमा आफ्ना आवश्यकताहरू, आफ्ना चाहिँ अधिकारहरू, आफ्ना समस्याहरू तथ्य
हामी कति सशक्त तरिकाले राख्ने गर्छौँ परराष्ट्र मन्त्रीज्यू?
त्यही त त्यो चाहिँ पटक पटक नभएको मैले महसुस भएको छ। जस्तो तपाईँलाई थाहा छ हिजो यहाँ राजनीति चाहिँ सुरुङ युद्धको राजनीति कुरा भयो, भारतको सिनेमा पनि हेर्नु हुँदैन, यहाँको लगानी पनि राष्ट्रियकरण गर्नुपर्छ उद्योग व्यवसायसम्म भन्ने कुरा भयो। पछि त फेरि सत्तामा पुगेपछि त्यही चाहिँ त्यसलाई सुरक्षा गर्नुपर्छ भन्ने पनि सम्झौता भयो। हामी त हिजैदेखि चाहिँ चाहे भारतको लगानी होस्, चाहे चिनको या चाहे जुनसुकै देशको लगानी होस्, हामीलाई लगानी चाहिन्छ, त्यो सुरक्षा गर्नुपर्छ भन्ने कुरो त हामीले कन्सिस्टेन्टली भनिराखेका छौँ नि। तर नेपालमा एउटा चाहिँ एकदम तात्कालिक भावनाहरूमा खेलेर त्यसलाई चाहिँ राजनीतिक एउटा भर्याङ चढ्ने एउटा आधार बनाउने र चाहिँ भर्याङ चढिसकेपछि फेरि जहाँ चाहिँ ती कुराहरू चाहिँ राख्नु पर्ने नराख्ने एउटा चाहिँ परम्परा छ, त्यो दुर्भाग्यपूर्ण कुरा हो। त्यसकारण म के भन्छु भने सडकमा जति हामी चाहिँ यो विषयलाई डिप्लोमेटिक कूटनैतिक कुराहरूलाई द्विपक्षीय सम्बन्धलाई, चाहे चिनसँग सम्बन्ध होस्, चाहे भारत या अन्य सडकको ज्यादा विषय बनाउँछौँ तर कूटनीतिक टेबलमा हामी राख्दैनौँ। त्यसले हाम्रो चाहिँ राष्ट्रियतालाई कमजोर गर्छ र हाम्रो राष्ट्रिय स्वार्थलाई चाहिँ पूर्ति गर्न चाहिँ बाधा पुग्छ भन्ने मेरो चाहिँ निष्कर्ष छ। मैले अहिलेसम्मको चाहिँ अनुभवले, परराष्ट्रको अनुभवले।
डिप्लोमेटिकली नेपाल हेपिएको महसुस गर्नुहुन्छ कि हुन्न तपाईँ?
हामीले के गर्नु पर्यो,
डिप्लोमेटिकली नेपाल हेपिएको महसुस गर्नुहुन्छ कि हुन्न तपाईँ?
त्यसमा चाहिँ हाम्रै पनि कतिपय अवस्थामा चाहिँ त्यस्तो चाहिँ हुन्छ। तर चाहिँ जहाँसम्म मेरो सवाल छ, मैले काहीँ पनि चाहिँ उनीहरूले चाहिँ कसैले पनि हेपेर कुरा गर्न खोजेको मैले चाहिँ महसुस गरेको छैन। त्यो केमा निर्भर गर्छ भने कति तपाईँ चाहिँ तथ्य सत्यका साथ आफू प्रस्तुत हुनुहुन्छ, कुन डिग्निटीका साथ तपाईँ चाहिँ आफूलाई प्रस्तुत गर्नुहुन्छ, त्यसमा निर्भर गर्छ। तर मैले त भारतकै एउटा उदाहरणको लिने हो भने मैले जति पनि यो चाहिँ द्विपक्षीय सम्बन्धका इस्युहरू छन्, विषयवस्तुहरू छन्, धेरै विदेश मन्त्रीहरू गयो होलान्, अहिले फलानले आलोचना गर्यो, तिलानले आलोचना गर्यो भनेर तपाईँ भन्दै हुनुहुन्छ। कतिपटक ती कुराहरू उठे। मैले भने गण्डक सम्झौतामा भएका जति पनि प्रावधानहरू छन् नेपालले पाउनुपर्ने कतिपय कुरा अहिलेसम्म पाइएन भनेर मैले चाहिँ स्पष्ट ढङ्गबाट त्यो कुरो चाहिँ धेरै उठ्या थिएन। र 40,000 एकड जमिनमा त्यहाँ सिँचाइ हुने व्यवस्था छ, संयन्त्र 25,000ले मात्रै बनिएको छ, त्यही पनि राम्रोसित पानी जाने अवस्था छैन। 15,000को त अहिलेसम्म बनेकै छैन, 60 वर्ष भइसक्यो।
तर यस्ता इन्टर्नल कम्युनिकेसनहरू कम्युनिकेट गर्नका लागि त there are mechanisms नि।
त्यो भनेपछि यो कुरा अहिले चाहिँ सम्बोधन भयो, मेकानिजम छ,
फरेन मिनिस्टरको ट्रिपमा तपाईँ प्रेसलाई लिएर जानुहुन्न,
प्रेसहरू जाँदै नगएको अवस्था होइन, गएको अवस्था छ। अझ यसलाई चाहिँ अझ व्यवस्थित गर्नुपर्ने आवश्यकता तपाईँले भने म स्वीकार गर्छु। अझ हाम्रा व्यवस्थापनमा चाहिँ धेरै कमी कमजोरी छन्। हाम्रा संयन्त्रहरू चाहिँ एउटा आत्मविश्वासका साथ त्यो चाहिँ काम गर्ने परिस्थितिमा छैनन्। यसलाई धेरै इम्प्रुभमेन्ट गर्नु छ। हाम्रो जब चाहिँ बाइलेटरल मिटिङ हुन्छ, नेतृत्व तह पुग्छ, अन्तिम समयमा चाहिँ हतार हतारमा के भन्ने कसो गर्ने भन्ने कुराहरू आउँछन्।
यत्रो रियलाइजेसन छ परराष्ट्र मन्त्रीज्यू, यहाँले आज बताइरहनुभएका आफ्ना डिफेन्समा बताइरहनुभएका कतिपय कुरा एउटा नेपाली भएर सुन्दा आनन्द लाग्छ।
त्यसको एथेस्ट
तर तपाईँहरू यही चिज यत्रो यत्रो भेमेन्ट चाहिँ नि ग्यापलाई परिपूर्ति गर्नका लागि नेपालको रिप्रेजेन्टेसन राजदूतका रूपमा चाहिँ नि संसारभरि पठाउँदाखेरि अस्ति भर्खर एउटा गाई जात्रा नेपालले फेरि देख्यो, किन करेक्ट गर्नुहुन्न त तपाईँहरू इमिडिएटली?
होइन, यस्तो छ कति
तपाईँहरूका एउटा कुनै एउटा फेरिस्त छैन कि नेपालले रिप्रेजेन्ट गर्नुपर्ने यी यी मानिस यी यी मुलुकका लागि छन्, यसमा पार्टिजान रूपमा चाहिँ नि कसैलाई कसैको मान्छे भएको भरमा, कसैलाई कसैको मान्छे भएको भरमा हामीले नियुक्ति दिइरहनु पर्दैन भन्ने एउटा आत्मविश्वास तपाईँहरूमा छैन?
होइन, यसमा यस्तो छ, हाम्रो चाहिँ एउटा चाहिँ कोलिएसन पोलिटिक्स छ, एउटा अरू खाले पनि लिमिटेसनहरू छन्। यद्यपि तपाईँले भनेको कुरामा म के मान्दछु भने जुन एउटा चाहिँ रेगरस एउटा प्रोफेसनलिजमको हिसाबले चाहे चाहिँ हामीले चाहिँ पार्टीबाट सिफारिस गरौँ, मतलब मन्त्रालयभन्दा बाहिरबाट चाहिँ सिफारिस गरौँ या मन्त्रालयबाट सिफारिस गरौँ, त्यसको चाहिँ एउटा स्ट्यान्डर्ड हामीले चाहिँ अपग्रेड गर्न जरुरी छ। तर पनि हाम्रा कतिपय चाहिँ यो लिमिटेसनमा काम गर्नुपर्ने हुनाले अब मैले पनि आफ्ना चाहिँ निर्णयहरू सिफारिसहरू चाहिँ गर्दाखेरि चाहिँ जस्तो ठ्याक्कै मलाई लागेको तस्बिरमा मैले चाहिँ गर्न सकिराखेको अवस्था हुँदैन। हाम्रो पार्टी नेतृत्वले पनि गर्न सकिराखेको अवस्था हुँदैन। त्यो लिमिटेसनमा केही एररहरू चाहिँ भयो होलान्, जस्तो त्यसमा पनि मलाई लाग्छ अहिलेको खासमा दुईजनाको विषयमा चाहिँ एउटा त पहिला नै ओलीजीकै पालामा चाहिँ सिफारिस भएको हो, गच्छेदारजीको पार्टीबाट सिफारिस भएको, एउटा चाहिँ अहिले चाहिँ हाम्रो पार्टीबाट चाहिँ सिफारिस भएको बारेमा चाहिँ बढी चाहिँ चर्चा भयो। जब हामीलाई थप कतिपय
thank God दुईजनाको मात्रै चर्चा भयो, किन भन्दा some were larger than others.
होइन, मलाई लाग्छ होइन मोरलेस अरूमा चाहिँ त्यो योग्यता अथवा चाहिँ के छ भनेदेखि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कन्टेक्स्टमा मलाई लाग्छ त्यस्तो समस्या म देख्दिनँ।
होइन परराष्ट्र मन्त्री, राजदूत नियुक्ति पहिला हुन्छ कि पहिला दूतावास खडा हुन्छ? तब अहिले तपाईँहरूले दूतावासै नभएको ठाउँमा राजदूत चाहिँ नि सिफारिस एक्सेप्ट गर्नुभएको छ।
अब यसमा अहिले चाहिँ स्पेनको चाहिँ हामीले प्रस्तावित गऱ्यौँ, त्यो स्पेन र पोर्चुगलको आवश्यक छ भनेर मैले नै प्रस्तावित गरे हो, मैले नै आवश्यकता महसुस अरू कसैले भने होइन। तर चाहिँ व्यक्ति प्रस्तावित गर्ने बारेमा अहिले चाहिँ यो सुनवाईमा अहिले लगेको अवस्था चाहिँ होइन। त्यो चाहिँ अब हाम्रो चाहिँ बाइल्याट्रल सूचित गर्छौँ। त्यसको एउटा चाहिँ समझदारी भएपछि मात्रै। तर कोलिएसन पोलिटिक्सको अवस्था छ। हामीले चाहिँ मन्त्री परिषदको मिटिङ हुँदाहुँदै यो कुरालाई यद्यपि म चाहन्थेँ कि जुन बेला त्यो पक्का भइसकेपछि राखौँला भन्ने चाहन्थेँ, तर पनि अब त्यो चाहिँ अहिले नै नाउँ चाहिँ घोषणा चाहिँ अहिले नपठाए पनि, अहिले चाहिँ सुनवाई समिति यहाँ नपठाए पनि त्यो घोषणा गर्नुपर्ने परिस्थिति चाहिँ भएको हो। र जहाँसम्म चाहिँ राजदूतको अरू दुईजनाको सवाल हो, हामीले पछि थप केही सूचनाहरू चाहिँ नआएको पनि महसुस भयो। जुन इन्टरभ्यूहरू लियो, एउटा जनजाति सबै अरू खाले चाहिँ हेर्दाखेरि चाहिँ योग्य भएकै छ भनेर एउटा हामीले चाहिँ प्रस्ताव गरे तापनि केही सूचनाहरू चाहिँ हाइड भएको अथवा नआएको परिस्थितिमा मैले फेरि दुईटा चाहिँ सिफारिसलाई फिर्ता गर्ने चाहिँ सिफारिस चाहिँ मन्त्री परिषदलाई गरे हौँ। र म चाहिँ जेनेभाको भएको अवस्थामा एउटा जुन मेरै पार्टीको
परराष्ट्र मन्त्रीले ब्लक गरेको चिज ब्याकडोरबाट छिर्न सक्ने पनि परराष्ट्र नीति हुन्छ र परराष्ट्र मन्त्रीज्यू?
चाहिँ त्यो अब यहाँ चाहिँ के छ भने यही यो कोलिएसन संयुक्त सरकार, अब त्यसमा अब
तर as a foreign minister that's not an excuse, is it an excuse?
होइन, अब यसमा चाहिँ धेरै सम्पूर्ण कुरो यो तपाईँ नठान्नुहोस् कि अहिले चाहिँ जसरी चाहिँ यो सरकारले काम गर्नुपर्छ, विभिन्न कोलिएसन विभिन्न चाहिँ स्वार्थ समूहलाई चाहिँ मिलाएर लाने क्रममा सबै तपाईँले भने जस्तो पर्फेक्ट जुन चाहिँ तस्बिर म प्रस्तुत गर्न चाहन्छु अथवा त्यसरी चाहिँ अगाडि त्यसो हुँदो रहन्छ।
तर जस्तो सुकै कोलिसन भए पनि परराष्ट्र मन्त्रीज्यू, नेपालमा प्रधानमन्त्री नियुक्त भइसकेर उहाँले चाहिँ नि आफ्नो मन्त्रीमण्डल बनाइसकेपछि executive body of the country त त्यही हो नि। त्यसपछि त यो कोलिसनका लोभीपापी चिजहरूलाई एन्टरटेन गरिरहनु पर्दैन होला नि। 10 वर्ष भयो नि गणतन्त्र आएको, होइन र?
त्यही त अब नेपालमा अहिले पनि के छ भनेदेखि
के गुम्ला के आकाश खस्ला भनेर हामी यस्ता साना साना कम्प्रोमाइजहरू गरिरहन्छौँ,
त्यही त मलाई पनि त्यस्तै लाग्छ, हामीले एउटा जनतालाई केन्द्रबिन्दुमा राखेर, राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर यसरी जाउँ, जे होला सत्तामा भए भइएला, नभए नभइएला, यसरी जाउँ भन्ने त्यो दृढताका साथ अगाडि बढ्ने एउटा परिवेश अझै चाहिँ बनिसकेको अवस्था छैन। अब यति कारणले फेरि यो बिग्रिहाल्ला कि एउटा चाहिँ बुन्दै एक ठाउँ पुर्याउन खोजेको स्थिति। अहिले चाहिँ संविधान कार्यान्वयन गर्नु छ, चुनाव गर्नु छ, संशोधनका कुराहरू छन्, यति कारणले चाहिँ त्यो बिग्रिएला कि भन्ने कुराहरू छन्।
होइन? कि हामी कसरी बुझौँ परराष्ट्र मन्त्रीज्यू, तपाईँले अहिले जसरी हामीलाई बताउनु भयो नेपालका राजनीतिक बाध्यताहरूका बारेमा, यो बाध्यताहरू नै हाम्रो सबैभन्दा ठुलो कमजोरी र यो कमजोरी संसारले थाहा पाइसक्यो भन्दाखेरि हामी गलत हुँदैनौँ, होइन? त्यसो भए
अहिले यो कमी कमजोरीको बारेमा त खुला चाहिँ बहस हामी गरिराखेका छौँ र लिमिटेसनमा यहाँ काम
यही गन्जागलको रिफ्लेक्सन हो डिप्लोमेसी पनि।
त्यसै हुनाले त म के भन्छु भने यो चाहिँ सङ्क्रमणकाल जुन नेपालको लामो समयसम्म गयो, यो चाँडोभन्दा चाँडो यसको अन्त्य हुनुपर्छ। त्यो भनेको चुनाव, यो जे जे संशोधन गरेर जुन प्रस्तावित गरेका छौँ, जुन मधेसको पनि भावना छ, त्यसलाई पनि अब सबै चिज भने जति त जुनसुकै पार्टीले जे जे भने सबै चिज हुन सक्दैन, तर जनतासँग जुडेका विषयवस्तु जुन छन् त्यसलाई चाहिँ समातेर एउटा चाहिँ यो चाहिँ बिचको बाटो, यसलाई चाहिँ हरेकले एउटा चाहिँ एक्सट्रिमिजममा चाहिँ बहस गर्ने कुराले चाहिँ नेपाल बिग्रियो। कहिले चाहिँ कसैले चाहिँ राष्ट्रियताको नाउँमा राष्ट्रियतालाई नै कमजोर गर्ने, त्यसको आउटकममा हेर्नु पऱ्यो नि, आउटकम चाहिँ कमजोर हुने।
तर आउटकमको कुरा जुन बेला सरकारले चुनाव, स्थानीय तहको चुनावको घोषणा गर्यो, सबै एउटा आम जीवनमा एउटा हर्ष बिस्तार पलाउन खोजिरहेको थियो।
कसैले चाहिँ के छ भने
तर जुन बेला निर्वाचन आयोगले आचार संहिता अब लागू हुन्छ भन्छ, सरकार मन्त्रीको सरुवा गर्छ, नयाँ मन्त्री थप्छ, सरकारलाई चाहिँ आचार संहिता लाग्दैन।
होइन, आचार संहिता भने चाहिँ मेनली के हुन्छ भने अब जस्तो चाहिँ निर्वाचन क्षेत्रमा गएर अब म यो दिन्छु, यो चाहिँ म चाहिँ सडक बनाइदिन्छु, यो पानी खाने यो चाहिँ ल्याइदिन्छु अथवा बिजुली ल्याइदिन्छु अथवा यति अब पैसा मैले थप ल्याएँ भनेर त्यसरी चाहिँ मतदातालाई चाहिँ प्रभावित गर्ने काम गर्न पाइँदैन भन्ने कुरा हो, फरक पर्दैन।
अब यो यदि जायज हो, यो चाहिँ आचार संहिता अनुकूलै छ भने अब विजय गच्छदारजी कहिले जोइन गर्दै हुनुहुन्छ तपाईँहरूको गभर्मेन्ट?
होइन, मूलत अहिले हाम्रो यो सरकारको मूल उद्देश्य के हो भने त्यसै हुनाले कतिपय कुराहरू मैले अघि भने नि, कतिपय कुराहरू चाहिँ हामीलाई लाग्छ यो नगरे पनि हुन्थ्यो, तर पनि जुन चाहिँ अहिले निर्वाचन गर्नुपर्छ, ब्रोडर गोल छ र त्यसको लागि सबै स्टेक होल्डरलाई ल्याउनुपर्छ। त्यो ल्याउनको लागि यो संविधान संशोधनको विषयलाई पनि सम्भव हामीले चाहिँ सम्बोधन गर्नुपर्छ। यो दुईटा उद्देश्यको लागि हामीले चाहिँ यो चाहिँ कोलिसनलाई ब्रोडन गर्न खोजिराखेका छौँ। त्यसकारण यो ब्रोडन गर्दा कतिपय हामीले यो चाहिँ यी कुराहरू अहिले नगरे भए पनि हुन्थ्यो, यस्तै खाले निर्णय नभएको भए पनि हुन्थ्यो भनिराखेका थियौँ।
होइन, प्रधानमन्त्री, अब
तर चाहिँ बिगर पिक्चरलाई ध्यानमा राखेर यो चाहिँ यी कुराहरू भइराखेका छन्।
यो तपाईँको चिफ डिप्लोमेटको जबभन्दा अलिकति बाहिर अब तपाईँको चाहिँ नि ओभरअल लार्जर कर्मको कुरा गर्दैछौँ।
हजुर,
तपाईँ राष्ट्रिय एकताको कुरा गरिरहनु भएको छ, राष्ट्रिय एकताको प्रतिमूर्तिका रूपमा एउटा सरकार निर्माण गरे, चुनाव पनि टाइममा हुने, सही ढङ्गले हुने, संविधान कार्यान्वयन हुने कुरा गरिरहेका छौँ। प्रमुख प्रतिपक्षी जसको नम्बर पनि यी पार्टीहरूभन्दा लार्ज छ, उसँग चाहिँ खासै केही डायलग भएको जस्तो देखिँदैन। तर यो झिना मसिना टिपन टापनबाट चाहिँ नि सरकारको आयु लम्ब्याउने अथवा चाहिँ नि कुनै नम्बर गेम संसदमा गर्न पर्यो भने त्यसमा ठिक नम्बर होस् भन्ने किसिमको जोड घटाउ जुन देखिन्छ नि, अब त एउटा आम जीवनले पनि बुझ्न थालिसक्यो।
होइन होइन होइन, यस्तो हो, विपक्षीसँग हाम्रो चाहिँ निरन्तर संवाद जारी छ यो संशोधनका विषयमा, निर्वाचनका विषयमा।
this is not राष्ट्रिय रिकन्सिलिएसन।
तर अब सरकारमा आउने कुराहरू चाहिँ विभिन्न पार्टीका विभिन्न आउने नआउने आधारहरू हुन्छन्। अहिले अब सबैलाई विपक्षी सहित अहिले नै सरकारमा यतिखेर नै बसाल्ने अवस्था त्यो छैन। तर त्यही कारणले अब कुनै संशोधन हुने या नहुने या निर्वाचन हुने या नहुने भन्ने स्थिति त्यसमा जोडिया छैन। त्यस हुनाले पनि मलाई लाग्छ विपक्षी जुन प्रमुख विपक्षी दल छ, तर चाहिँ अरू विषयमा, निर्वाचनको विषयमा, संशोधनको विषयमा हाम्रो कुराकानी जारी छ। त्यसमा कुनै उहाँहरूले कुनै
तर संशोधनको विषयमा सबैभन्दा ठुलो आवाज उठिरहेको छ मधेसी मोर्चाका तर्फबाट। उहाँहरू यो सरकारलाई दिएको समर्थन फिर्ता गर्छु भनेर अल्टिमेटम अगाडि सारिरहनु भएको छ।
होइन, हामीले आफ्ना कुराहरू भनेका छौँ उहाँहरूलाई, होइन। अहिले हामीले कुनै पनि अतिवादबाट देशले चाहिँ निकास पाउँदैन। मधेस केन्द्रित दलहरूका जुन जति पनि माग अझै यो भएन, संशोधन पनि पुगेन भन्ने कुराहरू होलान्। अब हामीलाई पनि कतिपय कुरा चाहिँ संविधानमा भएका कुराहरू सबै चाहिँ अक्षरशः यही हुनुपर्थ्यो भन्ने हामीलाई पनि लागेको छैन। कतिपय कुरा हामीले नै सम्झौता गरेका छौँ, कम्प्रोमाइज गरेका छौँ भनेदेखि उहाँहरूलाई पनि सबै उहाँहरूले लागेका चिज सबै हुनुपर्छ भनेर चाहिँ हुन सक्दैन। त्यो कुरा उहाँहरूले पनि बुझ्नु पर्यो। तर जुन जनतासँग जोडिएका एउटा जुन भावनात्मक रूपमा यो वर्ग समूह समुदायलाई चाहिँ विभाजनतिर लाने जुन एउटा कोसिस भइराखेको छ, त्यसलाई हामी रोक्न चाहन्छौँ। सम्पूर्ण जति पनि जात जाति भाषा भाषी समुदाय सबैलाई जोडेर, भावनात्मक रूपमा जोडेर मात्रै यो देश बलियो हुन सक्छ। त्यस कारण एउटा बिचको बाटो नेपाली काङ्ग्रेसले नै यो पहल गरेर, यो सरकारमा बसेको जति पनि दल छ, माओवादी काङ्ग्रेसले पहल गरेर यो प्रस्ताव चाहिँ हामीले ल्याएका हौँ र त्यो प्रस्ताव ओलीजीले नै पहिला प्रस्ताव गरेको भन्दा भिन्न पनि छैन। त्यसो हुनाले मलाई लाग्छ यसलाई चाहिँ अब एकदम यो चाहिँ राष्ट्रलाई नै कमजोर गर्ने प्रस्ताव भनेर चाहिँ अतिरञ्जनापूर्ण तरिकाबाट विपक्षी दलले चाहिँ प्रस्तुत गरिदिने, अनि त्यसपछि चाहिँ मधेस केन्द्रित दलले होइन यो त केही पनि होइन, रौँ बराबर पनि होइन भनिदिने, यो राजनीतिले चाहिँ यो देशलाई बलियो बनाउँदैन।
सरकारमा भर्खरै इन्क्लुडेड उपप्रधानमन्त्री भन्दै हुनुहुन्छ कि यो अहिले जसरी प्रस्तुत भएको छ संशोधन प्रस्ताव, यदि त्यसै गरी मात्रै संशोधन प्रस्तावलाई पुस गरिने हो भने हामी त्यसको विपक्षमा भोट हाल्छौँ भनिरहनु भएको छ।
खोइ उहाँहरूसँग त कुराकानी गर्दा यो सबै यो चाहिँ संशोधनलाई पनि लाने, निर्वाचन पनि गर्ने भन्ने चाहिँ आधारमा चाहिँ यो चाहिँ कोलिएसन बिल्डअप भएको।
कस्तो कोलिसन हो यो? तर जुन किसिमको चाहिँ नि छरपष्ट राजनीति देखिएको छ नि, तपाईँले पनि बताइरहनु भएको छ, सबैको आफ्नो आफ्नो तर्फ मुख फर्किएको राजनीति छ। यो राजनीतिका बावजुद तपाईँहरू समेतले चाहिँ नि सघाइरहनु भएको यो सरकार, पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा भएको सरकार, यो वैशाख 31 गतेको स्टिपुलेटेड समयमा स्थानीय तहको निर्वाचन गर्नलाई सफल हुनेछ कि अप्ठ्यारो छ?
मलाई लाग्छ सकिन्छ, गर्नुपर्छ। त्यसमा चाहिँ विपक्षी दल एमाले, मधेस केन्द्रित दलले चाहिँ पुरापुर सहयोग गर्नुपर्छ। जस्तो चाहिँ अहिले सप्तरीमै घटना घट्यो, दुर्भाग्यपूर्ण घटना घट्यो, र मधेस केन्द्रित दलहरूले पनि अरू दलहरूले आफ्ना कुरा राख्न जाने अधिकारलाई नै होइन हामी दिन्नौँ भन्ने कुरो आउँदैन, हुँदैन। त्यस्तै चाहिँ एमाले दलले पनि ठिक छ, त्यहाँ चाहिँ केही सेन्सिटिभिटी छ भनेर त्यहाँ शक्ति प्रदर्शन गरेर मात्रै आफ्नो चाहिँ हामी चाहिँ साबित गर्छौँ, शक्ति साबित गर्छौँ भन्ने कुरा पनि हुँदैन। कतिपय परिस्थितिमा के गर्नुपर्छ भनेदेखि व्यवहारिक कुराहरू हुन्छन्, एउटा अधिकारको कुराहरू एकतिर हुन्छ, व्यवहारिक कुराहरू चाहिँ अर्कोतिर हुन्छ, जसले चाहिँ एउटा नराम्रो परिस्थितितिर चाहिँ समाज र देशलाई लान्छ भने त्यो अवस्थामा अहिले त्यसरी नगरौँ, तरिका अलग किसिमबाट गरौँ भन्ने तरिका पनि हुन्छ। त्यस कारण मलाई लाग्छ उहाँहरूले पनि बाहिरबाट चाहिँ म्यासिभ रूपमा चाहिँ त्यहाँ शक्ति प्रदर्शन गर्छु भनेर जानुपर्ने आवश्यकता थिएन। उहाँहरूले लो प्रोफाइलमा आफ्ना कुराहरू चाहिँ क्याम्पेनहरू गाउँ गाउँमा जान सक्नुहुन्थ्यो र न मधेस केन्द्रित दलले होइन
तर यो राजनीतिक गन्जागोलका बावजुद वैशाख 31 गते स्थानीय तहको निर्वाचन कथम कदाचित हुन सकेन भने के हुन्छ?
चुनाव नहुने कुरालाई परिकल्पना गरेका छैनौँ। यो चुनावमै जाने हिसाबले हामी तयारीमा लागेका छौँ। यो त्यसको खाका पनि आइसक्यो जुन नयाँ संरचनाको, त्यो अनुसार तयारीमा लाग्ने हो। त्यसकारण त्यसको हामी कल्पना नगरौँ। र भोलि चाहिँ अब के हुरी बतास आउला, भूकम्प आउला भनेर हामीले चाहिँ अहिले हामीले चाहिँ तय गरेको चाहिँ बाटो चाहिँ छोड्ने कुरा आउँदैन र मलाई लाग्छ यो स्थानीय निर्वाचन हुन्छ। र त्यसपछि
तर बाहिर बाहिर पब्लिक हेर्से त के छ भने चुनाव वैशाख 31 गते होस् या नहोस् तर सत्ता चाहिँ परिवर्तन हुन्छ र त्यो सत्ताको बागडोर चाहिँ तपाईँका सभापति शेरबहादुर देउवाले सम्हाल्नुहुन्छ भन्ने एउटा हल्ला पनि त छ नि।
अनि त्यो त
त्यसले त्यो स्टिपुलेटेड डेटलाई कतिको नेगेटिभ धक्का दिन्छ, यो कुरा बताइदिनुहोस्।
यो समझदारी त एउटा पहिला हामी जब माओवादी र कङ्ग्रेससँगै आयौँ, एउटा समझदारीमै त्यो भएको हो कि दोस्रो चरणमा चाहिँ नेपाली काङ्ग्रेसले नेतृत्व गर्ने भन्ने कुरा त्यो त चैत नै थियो।
कहिले सुरु हुन्छ दोस्रो चरण?
तैपनि होइन यो निर्वाचनै भइहालोस् भनेर चाहिँ यो वैशाख कुरा चाहिँ यो फेरि आपसी सल्लाहले ठिकै छ, एक महिनाले केही कुरा भएन भनेर भएको कुराहरू हुन् र त्यो समझदारीमा हामी सबै त्यसमा कुनै त्यो अविश्वास छैन,
अब अझै जिरो इन गरौँ। राष्ट्रिय राजनीति, तपाईँको पोर्टफोलियोका गफहरू आज हामीले धेरै गऱ्यौँ। अब एकैछिन तपाईँको पार्टीको आन्तरिक पोलिटिक्समा जाउँ। सभापति र अन्य नेताहरूको बिचमा साह्रै ठ्याकठ्याक ठुकठुक छ, कुरै मिल्दैन, सभापतिको कुरा अन्य नेताहरू मान्दैनन्, गृहमन्त्री र सभापति बीच वैमनस्यता छ भन्ने पब्लिक हेर्से सत्य हो कि होइन?
त्यसमा केही सत्यता छैन। अब कतिपय अवस्थामा कुनै निर्णय गर्दा चाहिँ ओपिनियनहरू हुन्छन्। अब ज्यादा चाहिँ यो प्रेसमा चाहिँ त्यो अतिरञ्जित किसिमबाट फलानुले यसो भनेको थियो, सभापतिले यसो भन्नुभयो, उहाँले काट्नुभयो, यो किसिमबाट एकदमै
होइन, कङ्ग्रेसका वरिष्ठ नेताले तपाईँका सभापतिलाई लेखेको चिठी अतिरञ्जना थियो, प्रेसले अतिरञ्जित बनाएको हो र त्यो?
होइन, उहाँले पनि त्यो चिठी लेखिरहनु पर्ने कुनै आवश्यकता थिएन। र मलाई लाग्छ शेरबहादुरजीले अहिले जुन पार्टी चलाइरहनु भएको छ, उहाँले जति कन्सल्टेसन योभन्दा अगाडि चाहिँ भएको मैले महसुस गरेको छैन त्यति ज्यादा जस्तो यसभन्दा अगाडि चाहिँ उहाँ र एक दुई सीमित व्यक्तिभन्दा बोलाउनै पर्यो भने पनि बोलाउने स्थिति थिएन। अहिले उहाँले यति ज्यादा आफूसँग आफूलाई चुनावमा सहयोग गर्नेहरूभन्दा धेरै ठुलो सङ्ख्यामा नेताहरूलाई चाहिँ जो उहाँलाई चुनावमा सहयोग गरेका थिएनन् तेह्रौँ महाधिवेशनमा उहाँले चाहिँ सल्लाह लिनुहुन्छ। भनेपछि मलाई लाग्छ यो सल्लाह लिने कुरामा उहाँले काहीँ कतै पनि अनुदारता देखाएको चाहिँ मलाई महसुस छैन।
तर परिणाम त देखिएन नि,
कहिलेकाहीँ के हुँदो रहेछ भने मैले आफ्नै यो अनुभवबाट अवश्य पनि पदाधिकारी चाहिँ भएको छैन, तर हाम्रो पदाधिकारी त महामन्त्री हुनुहुन्छ होइन।
पदाधिकारीको चयन अहिलेसम्म सकिएको छैन।
त्यसकारण यो पदाधिकारी यद्यपि यो भनेर मैले पदाधिकारी बनाउँदै नबनाइकन कार्यकाल यो गर्नुपर्छ, त्यसमा दुई मत छैन।
तर विधान त सभापतिले 2 महिनाभित्र सबै पदपूर्ति गरिसक्नु पर्थ्यो नि त।
पदाधिकारी बनाउने कुरा बनाउनुपर्छ भन्ने कुरा दुई मतै छैन। बनायो भने पनि उहाँले चाहिँ आफूलाई चाहिँ अनुकूल हुने बनाउनु होला। त्यसकारण त रामचन्द्र दाईले उहाँहरूले यसमा चाहिँ बनाइहालेन भनेर चाहिँ उहाँलाई त्यति चाहिँ मान्नुपर्ने छैन, तैपनि विधान त बनाउनु पर्ने कुरा बनाउनुपर्छ, हामीले पनि भनिराखेका छौँ र यो चाँडै बन्छ भन्ने मलाई लाग्छ, विभागहरू पनि चाँडै बन्छ भन्ने मलाई लागेको छ। तर चाहिँ जहाँसम्म उदारताको कुरा छ, कहिलेकाहीँ बढी उदारता हुँदा अब अझ गऱ्यो भने अझ गर्न सकिन्छ।
भद्रगोल हुँदै जान्छ।
कहिलेकाहीँ अलिकति लिडरसिपले अलिकति यही हो भन्नु पनि पर्छ नेतृत्वले।
यो भद्रगोल, यसलाई एकैछिन एउटा पब्लिकका आँखाले यसलाई भद्रगोलकै रूपमा चित्रण गरौँ।
होइन, भद्रगोलकै रूपमा त म भन्दिनँ, अलिकति यो नेतृत्व सजिलो छ, उदार छ, अलिकति यो भनिदिइहाल्यो भने अथवा यो पुस गरिहाल्यो भनेदेखि यो पनि हुन्छ त्यो पनि हुन्छ भन्ने कुराहरू होला।
यो अवस्थामा नेपाली राजनीतिले अब नेपाली जनजीवनलाई एउटा संविधान कार्यान्वयन गर्नेतर्फ उज्यालो तपाईँ कतिको देख्नुहुन्छ?
अब यसको त अहिले म
र यो जुन डिप्लोमेटिकली उठेका थुप्रै कन्ट्रोभर्सियल लान्छनाहरू छन् त्यसलाई त
डिप्लोमेसीमा त म भन्छु यो धेरै चाहिँ अतिरञ्जनापूर्ण कुरा छ। मैले त आफ्नो यो कार्यकालमा धेरै काम गरेको छु भन्ने मैले महसुस गरेको छु। जुन कुरो हिजोको दिनमा नउठेका कुराहरू मैले उठाएको छु, मैले भनेको छु म चाहिँ स्ट्रेटमा यो कुरा राख्ने होइन, डिप्लोमेटिक टेबलमा राख्ने, त्यहाँ चाहिँ निर्धक्क साथ गृह कार्य गरेर आधारसहित तथ्य सत्यसहित नेपालको हितमा, नेपालको स्वार्थमा, नेपालको आवश्यकतामा र नेपालको अधिकार कुरामा एकदमै हामीले स्ट्रङली आफ्नो चाहिँ फरेन पोलिसीलाई चाहिँ कन्डक्ट गरेका छौँ।
इन अ नटसेल हामी ठिकै डाइरेक्सनमा गइरहेका छौँ।
भारतसँग राख्नुपर्ने कुरा भारतसँग राखेका छौँ, चिनसँग राख्नुपर्ने चिनसँग राखेका छौँ, अरू देशहरूसँग राख्नुपर्ने कुराहरू पनि इन्टरनेसनल फोरममा संयुक्त राष्ट्रसङ्घदेखि लिएर ह्युमन राइट काउन्सिलदेखि लिएर युरोप, अस्ट्रेलिया, गल्फ कन्ट्रिजहरू जहाँ चाहिँ हाम्रो चाहिँ ठुलो सङ्ख्यामा नेपालीहरू चाहिँ काम गर्न गएका छन्, उनीहरूको चाहिँ अधिकार, उनीहरूको चाहिँ सुरक्षा, उनीहरूको हितलाई केन्द्रबिन्दुमा राखेर ठोस रूपमा हामी प्रस्तुत भएका छौँ। जस्तो चाहिँ मलेसियाकै कुरामा कतिपय चाहिँ यहाँ यो नलिनुपर्ने फीहरू चाहिँ लिइराखेका चाहिँ मैले पाएँ। तत्कालै मैले चाहिँ लेखेर सम्बन्धित ठाउँबाट पनि बुझेर यो चाहिँ अनाधिकृत हो भनेपछि चाहिँ तत्कालै चाहिँ सम्पूर्ण मन्त्रालयलाई बोलाएर त्यो गृहलाई लेखेर उनीहरू पनि सहमति पुलिस कहाँ पठाएको, यो चाहिँ नउठाउनु पर्ने कुरा उठाइराखिया छ, यो चाहिँ कारवाही गर्नु पर्यो भनेर चाहिँ मैले चाहिँ भनेको छु र लेखेर पनि दिएको छु। र यो चाहिँ एउटा चाहिँ बाइल्याट्रल सम्झौता, यो जुन जहाँ जहाँ हामी चाहिँ लेबर पठाउँछौँ, खालि चाहिँ हाम्रो आवश्यकताले मात्र गएको होइन, उनीहरूको पनि आवश्यकता हो कि उनीहरूले हामीले कुनै चाहिँ शर्त राख्यौँ भने यी कुराहरू चाहिँ कन्डिसन फुलफिल भएपछि मात्र पठाउँछौँ भन्यो भने उनीहरूले चाहिँदैनन् भन्छन् भन्ने मानसिकतामा हामीले काम गर्नु भएन, उनीहरूलाई पनि चाहिएको छ।
डिप्लोमेटिकली अथवा डिप्लोमेसीका आधारमा हामी सही ट्र्याकमा छौँ त्यसमा मन्त्रीज्यू, होइन?
एकदम सही ट्र्याकमा छौँ। हामी राष्ट्रको कोर इन्ट्रेस्ट, हाम्रो चाहिँ जुन स्वार्थलाई केन्द्रबिन्दुमा राखेर, नेपाललाई केन्द्रबिन्दुमा राखेर, मलाई एउटा चाहिँ एकपटक प्रश्न गरियो तपाईँ कतापट्टि चाहिँ टिल्ट हुनुभएको छ भने I am tilted only towards Nepal. हामीले नेपालको हितलाई केन्द्रबिन्दुमा राखेर कसरी हाम्रो चाहिँ स्वार्थ र आवश्यकताको परिपूरण गर्न सकिन्छ भनेर भारतसँग पनि सम्बन्ध राख्ने हो, चिनसँग पनि सम्बन्ध राख्ने हो। कहिले चाहिँ चिनको मात्रै कुरा गर्ने, कहिले भारतको मात्रै कुरा गर्ने, कहिले कसैको मात्रै कुरा गर्ने, हाम्रो कुरा गर्ने हो, हामीले हाम्रो कुरा गर्ने, त्यसलाई चाहिँ परिपूरण गर्ने।
आज त यहाँले अभिव्यक्त गर्नुभएका प्रत्येक भावनालाई हामी फलो गरि नै रहनेछौँ। परराष्ट्र मन्त्रीज्यू, यहाँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद।
Thank you very much.